तो हे गाइज, आजको यो भिडियोमा तपाईहरुलाई स्वागत छ र आजको यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई स्क्रिनसट लिँदाखेरि नयाँ तरिकाले, फरक तरिकाले कसरी लिन सक्नुहुन्छ। पहिला तपाईले स्क्रिनसट लिँदाखेरि तपाईको पुरै फुल्ली डिस्प्ले जति लिनुहुन्थ्यो त्यति आउँथ्यो, तपाईको स्क्रिन जति हुन्थ्यो त्यति सबै आउँथ्यो। तर आज म तपाईहरुलाई एउटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङ अन गर्नुभयो भने तपाईले जति लिन चाहनुहुन्छ स्क्रिनसट त्यति मात्र लिन सक्नुहुन्छ। तपाईले आफ्नो डिस्प्लेको आधी डिस्प्ले मात्र स्क्रिन लिन चाहनुहुन्छ भने आधी मात्र लिन सक्नुहुन्छ, अथवा तपाईले आफू चिनो लगाएको ठाउँमा मलाई यति मात्र स्क्रिनसट देऊ भनेर त्यति गर्नुहुन्छ भने चिनो लगाउनु, जति चिनो लगाउनुहुन्छ त्यति मात्र स्क्रिनसट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सक्नुहुन्छ त्यसको लागि म यो आफ्नो स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। त्योभन्दा अगाडि गाइस, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। आउनुहोस् गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
तो गाइज, सबभन्दा पहिला तपाईहरुले आफ्नो स्क्रिनमा आउनुपर्छ। स्क्रिनमा आएपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ माथि सेटिङको अप्सन दिएर रहेछ। सेटिङको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँबाट अब तपाईले यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्पेसल यहाँ फिचरको अप्सन हेर्न सक्नुहुन्छ। स्पेसल फिचरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँबाट अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल यहाँ स्क्रिन रेकर्ड स्क्रिनसटको अप्सन दिएर रहेछ। यहाँ तल यहाँ स्क्रिनसट भन्ने अप्सन छ, यसलाई अन गर्नुहोला र यहाँ थिच्नुभयो भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले तीन तरिकाबाट अब स्क्रिनसट लिन सक्नुहुन्छ। तपाईले यहाँ स्विप जस्तै तीनवटा औँलाले यहाँ तलबाट माथि यसरी स्क्रल गर्नुभयो भने, यसरी तीनवटा औँलाले स्क्रल गर्नुभयो भने तपाईको के हुन्छ कि स्क्रिनसट आउँछ। यहाँबाट तीनवटा औँला एकैचोटि स्क्रल गर्नु स्क्रिनसट आउँछ। प्लसमा के हुन्छ कि तपाईको यहाँ अब जस्तै तीनवटा औँला एकछिन यहाँ होल्ड गरेर यसरी राख्नुभयो भने तपाईहरुको अगाडि के हुन्छ कि यस्तो इन्टरफेस आइहाल्छ। अब यहाँबाट तपाईले अब कस्तो यहाँबाट सपोज मानिलिनु मैले यस्तो गरेँ भने मलाई यहाँ गोलोमा अब यो गोलो साइजमा मेरो स्क्रिन रेकर्ड हुन्छ, यहाँबाट गोलो साइजमा मेरो स्क्रिनसट हुन्छ, स्क्रिनसट। अब यसरी तपाईले चाहनुहुन्छ भने यहाँ यतिको मात्र आओस् भनेर चाहनुहुन्छ भने यतिको मात्र स्क्रिनसट आउँछ। र अर्को कुरा गाइज, तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट अब यसलाई हटाएर यहाँबाट अब तपाईले यहाँ तीनवटा औँला प्रेस गरेर राख्नु भने तपाईको यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ अरू अप्सन पनि आउँछ। यहाँ रेक्टेङ्गलमा तपाईले यहाँ अब यसरी गर्नुभयो भने तपाईको रेक्टेङ्गलमा स्क्रिनसट हुन्छ। यसरी तपाईले स्क्रिनसट गर्नु लिन सक्नुहुन्छ र यहाँ माथि क्लिक गर्नु भने तपाईको सेभ हुन्छ। र अर्को कुरा कि गाइज, म अर्को तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ एकछिन प्रेस गर्नु भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ यो फ्री फर्ममा छ, यहाँबाट क्लिक गर्नुभयो भने तपाईले अब कतिको लिन चाहनुहुन्छ आफूले यहाँ टिक लाउनु भयो भने त्यतिको मात्र आउँछ। यहाँबाट जतिको टिक लाउनुहुन्छ त्यतिको स्क्रिनसट मात्र आउँछ। यहाँ हेर्न सक्नुहुन्छ त्यतिको स्क्रिनसट मात्र आउँछ। यहाँबाट यो पनि गर्न सक्नुहुन्छ, तपाईले जस्तो स्क्रिनसट लिन मन लाग्छ त्यसरी लिन सक्नुहुन्छ। यहाँ मोर ट्युटोरियलमा आउनु भने यहाँ हेर्न सक्नुहुन्छ, तपाईले फुल स्क्रिन लिन चाहनुहुन्छ भने यहाँबाट के यसरी तीनवटा औँलाले क्लिक गर्नु होला। यहाँ पार्सियलमा तपाईले यहाँ तीनवटा औँला टच गरेर राख्नुभयो भने यहाँबाट जतिको लिन चाहनुहुन्छ त्यतिको अप्सन दिइदिन्छ। यहाँ स्क्रोलिङमा यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसट। अब तपाईले मानिलिनु कुनै भिडियोहरू तलदेखि माथि सारिराख्नुहुन्छ त्यसको पनि लिन सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यहाँ स्क्रिन साउन्ड, यसलाई अन गर्नु भने तपाईँको स्क्रिनमा जुन स्क्रिनसट लिनुहुन्छ त्यसको साउन्ड आउँछ, क्र्याक गरेर साउन्ड आउँछ। अनि यहाँ अर्को के छ भने चाहिँ delete original image after editing। तपाईँले कुनै स्क्रिनसट लिनुभयो र त्यसलाई एडिट गर्नुभयो भने त्यसको क्वालिटी राम्रो आएन, तर एडिट गरेर तपाईँले राम्रो बनाउनु भयो भने के हुन्छ कि अटोमेटिक पुरानो जुन छ त्यो अटोमेटिक डिलिट हुन्छ। यसलाई यो अन गर्नु भने यो राम्रो हुन्छ, किनभने तपाईँको स्टोरेज पनि कम बच्छ। प्लसमा के हुन्छ कि दुईवटा अब एउटै भिडियो अथवा फोटो तपाईँको दुईवटा उठ्दैन, त्यो दुईवटाबाट तपाईँको स्टोरेज पनि बचिन्छ, जोगिन्छ। यसरी गर्न सक्नुहुन्छ।
त गाइज, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि एकचोटि भन्दैछु प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। गाइज, तपाईँ फेसबुकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला, टिकटकमा हेरिराख्नु भएको छ भने प्लिज फलो गरिदिनु होला। हस् गाइज, धन्यवाद, जय नेपाल।